पुरानो 3 वर्ष पहिलाको फिल्म चल्दैछ।
अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। फेरि पनि आज श्रमदाताहरू ढुङ्गे कला पार्कमा आउनुभएको छ। उहाँहरूले यहाँ ढुङ्गे कला पार्कमा चमत्कार गर्दै हुनुहुन्छ दर्शकवृन्दहरू। म त्यो चमत्कार देखाउँदैछु। सबैजना के अरे आइसक्नु भएको छ। सबैजना भन्नाले बाइकहरू टन्नै छ। तपाईँले यो दृश्य हेर्न सक्नुहुनेछ। यो ढुङ्गे कला पार्कको ठ्याक्कै अगाडिपट्टि हो यो। यो अन्तर्वार्ता पनि हुँदैछ होइन। आदरणीय दाई भैरव पाङ्लाज्यू, उहाँ वरिष्ठ पत्रकार धरानको 23 वर्ष पत्रकारिता गरिसक्नु भएको छ।
त्यो यस्तो हो, तपाईँको पार्टी सङ्गठन र सहकारी एउटा कुरामा कतिवटा कुराहरू कतिलाई चित्त पर्छ कतिलाई पर्दैन। त्यो भनेको कुरो चाहिँ कस्तो हुन्छ भन्दाखेरि पार्टी नेतृत्व गरिराख्दाखेरि पार्टी एकजना दुईजनाले मात्रै चल्दैन। हिजो श्रम संस्कृति पार्टी नहुँदाखेरि स्वतन्त्र हुँदाखेरि एउटा युनिट बनाएर चलाएका थियो। त्यही हिसाबले अहिले आएर आकाङ्क्षीको कुरा आउँदाखेरि केही कुराहरू मैले अगाडि बढाएको चाहिँ हो।
जस्तै आकाङ्क्षी भन्नाले कस्तो आकाङ्क्षी त?
यस्तो भयो तपाईँको आकाङ्क्षी आउँदाखेरि मैले स्वीकार्नु पर्ने चाहिँ श्रम संस्कृति पार्टीबाटै आएका व्यक्ति हो भने चाहिँ मैले सहकार्य गरेर जानु पर्थ्यो।
जस्तो चारमा ए वडा अध्यक्षको कुरा।
चारकै कुरा गर्दाखेरि वडा अध्यक्षको कुरो, तर त्यहाँ चाहिँ आकाङ्क्षी नेकपा एमालेको।
ल, यहाँ अन्तर्वार्ताको झलक पनि दर्शकवृन्द तपाईँलाई मैले देखाइसकेको छु। यति बेला श्रमदाताहरूको यो चमत्कार तपाईँलाई म प्रस्तुत गरिरहेको छु। मेरो यो स्क्रिनमा दर्शकवृन्दहरू तपाईँले हेर्न सक्नुहुनेछ। ल, यो चमत्कार हेर्नुहोस्। अब यहाँ बसेर होइन, यो ढुङ्गे कला पार्कमा यसरी बसेर श्रमदाता मजाले होइन, ल हेर्नुहोस्, आज सबैजना यसरी बसेर चाहिँ यो ग्राउन्ड क्लियर गर्दै हुनुहुन्छ होइन, बढाल्दै हुनुहुन्छ। यही हो चमत्कार दर्शकवृन्द। ल, अब यहाँ मजाले काम गर्दै हुनुहुन्छ। नमस्कार हजुर, नमस्कार। आरामै हुनुहुन्छ? काम धमाधम है।
आज ढुङ्गे कला पार्कमा श्रमदान बृहत हुँदैछ।
ल ल सर। दर्शकवृन्दहरू, यो ढुङ्गे कला पार्कमा आज श्रमदान बृहत हुँदैछ। उहाँहरूले झारी यसरी फाट्दै हुनुहुन्छ दर्शकवृन्दहरू। त्यो दृश्य तपाईँलाई मैले देखाएँ होइन। ल हेर्नुहोस्, यहाँ हाम्रो दाईहरू ए यहाँ यसरी बढाल्दै हुनुहुन्छ मजाले एकदम ढुङ्गे कला पार्कमा दर्शकवृन्दहरू। यो चाहिँ एकदम मजाले यहाँ भयङ्कर यसरी काम हुँदैछ दर्शकवृन्दहरू। ल है त सर, नमस्कार सर, धमाधम काम हुँदैछ। ल ल सर, ल ढुङ्गे कला पार्कमा धनबहादुर राईज्यू पनि यसरी हातमा पन्जा
ढुङ्गे कला पार्क नआएकोले झारले पुरिसक्यो।
झारले पुरिसक्यो, त्यही भएर झारलाई फाँड्दै हुनुहुन्छ दर्शकवृन्दहरू। ल है त, यो दृश्य तपाईँलाई कस्तो लागिरहेको छ? यदि तपाईँ नजिकै कतै हुनुहुन्छ भने तपाईँ पनि यो पार्कलाई सफा गर्नको लागि होइन, पार्कलाई सघाउनको लागि तपाईँ आउन सक्नुहुनेछ। यो भिडियोबाट मैले आह्वान पनि गरेँ यति बेला। ल ल है त, यो दृश्य तपाईँलाई। ल है त, ल उहाँहरूले पनि खतरा दामी काम गर्दै हुनुहुन्छ दर्शक। ढुङ्गे कला पार्कमा आज श्रमदाताहरूले चाहिँ चमत्कार गर्दै हुनुहुन्छ। ल है त, ल ल यो चमत्कार तपाईँलाई मैले देखाएँ। ढुङ्गे कला पार्कमा आइसकेपछि यो चारलाई नदेखाउँदाखेरि के नपुगेको के नपुगेको जस्तो फिल हुन्छ होइन। तसर्थ म त यो चारलाई पनि म देखाउँछु तपाईँहरूमाझ। ल है त, अब यहाँ चाहिँ एउटा के बन्दैछ कुनै होइन, धमाधम बन्दैछ यो। ल यहाँ चाहिँ यसरी काम पनि हुँदैछ यहाँ होइन। ल है, श्रमदाताहरूले चाहिँ यसरी ढुङ्गे कला पार्कमा आज श्रम गरिराख्नु भएको छ, चमत्कार गरिराख्नु भएको छ दर्शकवृन्दहरू। ल चमत्कार चमत्कार। ल
उहाँले भने जस्तै यो त
अर्कै रहेछ।
कुरा मैले
अहिले कार्यवाहक वडा अध्यक्षज्यूलाई श्रम संस्कृति पार्टीले एमालेबाट कार्यवाहक भइरहेको मान्छेलाई वडा अध्यक्ष बनाउने प्रयास भइरहेछ।
प्रयास होइन, त्यहाँ त केही साथीहरूको त लभिङै छ, केही साथीहरूको त भोको निन्द्रा नै हराएका पनि छ।
ए त्यस्तो भइसक्यो।
त्यस्तो उहाँहरूको अब डिप लभ परेको छ। अब त्यो लभलाई कसरी फुट्छ मलाई थाहा छैन।
हजुर।
सायद उहाँहरूले कतिको ड्युरेसनले नापेको छ त्यो मलाई थाहा छैन, तर मैले चाहिँ नापेको र मैले देखेको चाहिँ मैले सामाजिक सञ्जालमा क्लियर गर्दै आएको छु। मैले भन्ने भनेको, मैले गर्ने भनेको पार्टीका विधानभित्र रहेर मैले काम गर्ने होला। मैले विधान बोकेको छु र पढेको छु र पार्टीको विधानभन्दा बाहिर म जाँदिनँ पनि। तर पार्टीको विधानभित्र मैले एमालेकै वार्ड अध्यक्षलाई चाहिँ नि वार्ड अध्यक्ष बनाउनुपर्छ भनेर लेखेको पनि
ल दर्शकवृन्दहरू, हाम्रो चन्द्र सोताङज्यू पनि उहाँ आउनुभएको छ यति बेला। उहाँको चाहिँ गाडी यो हो होइन। यहाँ यसरी उहाँ जहिले पनि श्रमदान गर्नका लागि टेम्पोमा आउनुहुन्छ दर्शकवृन्दहरू होइन। ल हेर्नुहोस्, ल आफ्नो काम पनि उहाँले गर्नुहुन्छ होइन, श्रमदान पनि गर्नुहुन्छ, देशको लागि पनि काम गर्नुहुन्छ सट्टै लाएर। अनि उहाँ यसरी आफ्नो काम प्लस श्रमदान पनि गर्नुहुन्छ। आज बिहिबारको दिन उहाँ ढुङ्गेकला पार्कमा श्रमदान गर्नका लागि आउनुभएको छ। दाजु नमस्कार, आराम हुनुहुन्छ?
आरामै आरामै।
तपाईँलाई मैले खिचिरहेको छु।
ए अब यहाँ हाम्रो श्रमदानको हाम्रो एउटा अभियान मध्येको एउटा यो पनि हो।
हजुर।
त्यसैले हामी यहाँनिर आज चाहिँ छ, त्यो भएर यहाँ आज हामी भेला हुँदैछौँ, आउने क्रम छ।
आफ्नो काम पनि गर्नुहुन्छ, श्रमदान पनि गर्नुहुन्छ है?
आफ्नो काम पनि गर्नु। अनि अब यसो गरेन भने खै त देश कसरी बन्ने हो त? देश बनाउने एउटा चाहिँ अभियान यही हो एउटा, होइन, श्रमदानै हो। त्यसैले हामी यो कार्यमा निरन्तर लाग्छौँ। आज हामी नेपालीहरू बढी अल्छे र लोभी भएको कारणले पनि र समयको वास्ता नगरेको कारणले पनि आज हामी चाहिँ के हो भन्दाखेरि अरू देशभन्दा पछि परेका छौँ, त्यसो छ।
यो श्रम संस्कृति पार्टीमा एकपछि अर्को गर्दै कुराहरू अगाडि आइरहेका छन् नि, जस्तो श्रम संस्कृति नामै संस्कृति भएको पार्टीमा चाहिँ किन संस्कृति संस्कारहरू बिग्रिरहेका छन् भन्ने प्रश्न पनि उठिरहेको छ।
हजुर,
कोही कसैको गर्लफ्रेन्ड, कसैको के होइन, यस्ता यस्ता किसिमका अनैतिक कुराहरू आइरहेका छन् क्या। यो चाहिँ के कसरी भन्नुहुन्छ एउटा केन्द्रीय सदस्यको नाताले?
धन्यवाद छ प्रश्नको लागि। अब अहिले यो पुरानो 3 वर्ष पहिलाको फिल्म चल्दैछ होइन, यो
ए तपाईँले स्ट्याटस पनि लेख्नु भएको थियो, काँचो मासुको फिल्म, काँचो मासुको फिल्म हो,
यो एउटा मैले त्यो मेरो आफ्नो हिसाबको लेख पनि लगाएको छु मैले, होइन।
लामो लेख्नु भएको छ।
अनि त्यहाँ चाहिँ पढेपछि बुझ्छन्। यो चाहिँ के हो भन्दाखेरि नि विरोधीहरूको एउटा, होइन, खेल हो।
खेल।
एक दुई दिन रमाइलो गर्छन्। तर कति कुराहरू चाहिँ के हो भन्दाखेरि नि यो श्रम संस्कृति पार्टी एउटा समुद्र, अब यो समुद्रमा चाहिँ नि तपाईँको कुनै अब खालखालकै पानीहरू मिसेका छन्, त्यसमध्येमा अब कतिहरू चाहिँ सबै राम्रै छ भन्न पनि सकिन्न। तर अहिलेको यो चाहिँ विषय चाहिँ के हो भन्दा 3 वर्ष पहिलाको कहानी हो यो। हुन्छ नि त मान्छेको, होइन। अब पहिला हाम्रो जो हुनुहुन्छ यो विषयमा अहिले मुछिनुभएका आरोपित, उहाँ पहिला जनमुक्ति राप्रपा हुँदाखेरिदेखिको उहाँहरूको अभियानमा हुँदादेखि नै उहाँहरूको एउटा चाहिँ भनौँ न सम्बन्ध रहेको भन्ने खालको बुझिन्छ।
ए
यथार्थ त अनुसन्धानको प्रक्रियामा छ। पछि आएर अब उहाँहरू आउनुभएको त भर्खर न हो, होइन, भर्खर हो यो पार्टीमा जोडिएको। अनि त्यो पुराना कुराहरू, भूतकालका कुराहरू ल्याएर अहिले चाहिँ नि हर्क साम्पाङलाई, संसदीय पार्टीलाई दोष लाउनु, आरोप लाउनु चाहिँ त्यो मान्छे होइन, त्यो मान्छेले त्यस्तो गर्दैन। त्यस कारणले ती कुराहरू चाहिँ त्यो रहेको छ। र अब यो कुराहरू चाहिँ अनुसन्धानको कुरामा छ। अनि हाम्रो संस्कार र संस्कृतिको कुराहरू पनि प्रश्न आएको छ। हामी त मानव भइसकेपछि संस्कार छैन भने त्यो मान्छे नै होइन, र बाँच्नु पनि त्यसको आवश्यक छैन क्या संसारमा, होइन, संस्कार छैन भने।
मान्छे
संस्कृति त अब हाम्रो मानव जातिको, होइन, एउटा चाहिँ नि संस्कृति सभ्यता त हाम्रो एउटा अन्तरात्माबाट गरिएका सम्मानित पूजनीय कुराहरू हुन्छ, होइन। त्यस कारणले गर्दाखेरि कुरा त्यसो छ। र हामी चाहिँ धरानमा, विशेष गरेर धरानमा विभिन्न खालको चलखेलहरू, विभिन्न खालको कुराहरू, विभिन्न खालको यी संस्कृति पार्टीको नाम चाहिँ नै दोषेर विभिन्न खालको धरानमा ल्याइन्छ काण्डहरू। यो सबै बुझ्नुपर्छ जनताले, यो आवश्यक छैन। र यो भएको चाहिँ अब कति कुराहरू चाहिँ मान्छे हो, व्यक्तिमा आफ्नो के के भइरहन्छ, त्यस कारणदाखेरि यस्ता कुराहरू हुन्छन्, त्यसलाई हामीले ठुलो इस्यु लिनु हुँदैन भन्ने कुरा हुन्छ। तर फेरि हामी सबैजना फेरि सत्य पनि छौँ, के अरे सबै हामी राम्रो छौँ भन्नु हुँदैन।
हो।
हामी पनि करेक्सन हुनुपर्छ, हामी पनि अलिकति संवेदनशील ढङ्गबाट चाहिँ हिँड्नुपर्छ भन्ने कुरा हो र हामी पनि सच्चिनुपर्छ भन्ने कुरा हो, हाम्रो पनि सच्चिनुपर्छ, यो पनि भन्न चाहन्छु।
तर उहाँले भन्दै हुनुहुन्छ, आरोपित व्यक्तिले मलाई प्रशस्त समय दिएन होइन, एक्कासी निलम्बन गरियो, एक्कासी अध्यक्षले भन्नुभयो के अरे फेसबुकमा लेखेर, र मलाई मेरो कुरा राख्ने, वक्तव्य राख्ने कुरा के अरे प्रशस्त समय दिनु भएन भन्ने कुरा छ। उहाँले आज स्ट्याटसमा लेख्नु भएको छ।
त्यो त अब उहाँ केन्द्रीय सदस्यले अब बुझिरहेकै कुरा हो। हाम्रो संसदीय पार्टीमा दुई दुईजना उपाध्यक्षलाई पनि स्टारसिपबाट उहाँले निकाल्नु भएको हो नि त, होइन? र हाम्रो संसदीय पार्टीमा पुरानो दल जस्तो दुनियाँ लान्ठा गर्दैनौँ क्या, लन्ठा झमेला गर्दैनौँ। हामी गहिराइमा बुझ्छौँ र गहिराइमा गएपछि यो सामाजिक विषय रहेको हो भने होइन, र यो सामाजिक कुराहरू र व्यक्तिगत कुराहरू आयो भने उनीहरू आफै नै चाहिँ क्लियर भइसकेपछि पुनः आफ्नो पद ग्रहण गर्ने कुराहरू छ क्या हाम्रो चाहिँ पार्टीमा। त्यस कारणले उहाँलाई पनि अब त्यो विषयमा अब आरोपित भइसकेपछि उहाँले अब त्यो विषयको क्लिन चिट नपाएसम्मको लागि हो। क्लिन चिट पाएपछि स्वत फेरि आफ्नो पद धारण गर्नुहुन्छ, कुरा त्यसो छ।
ए, क्लिन चिट नपाउन्जेल मात्रै हो निलम्बन?
क्लिन चिट पाएन भने अब भनेदेखि त यदि दोषी होइन, अब यदि अब अपराधी होइन, अपराधी नै चाहिँ सरकारले कानुनले ठहर गर्यो भने त हाम्रो संसदीय पार्टीमा त त्यस्ता अपराधी, भ्रष्टाचारी, बलात्कारीलाई त राख्दै राख्दैन नि।
त्यो त ठिकै।
स्वयं त्यो स्वयं पनि फेरि हर्क साम्पाङ आफैले गऱ्यो भने पनि त्यो फ्यालिहाल्छ, उहाँलाई पनि स्टारसिपबाट फ्यालि नै हाल्छ क्या। त्यस्तो छ क्या यो विधि विधान चाहिँ हाम्रो चाहिँ एकदम कडा छ।
हजुर, कडा छ है।
त्यो ती कुराहरू छ भने जो कोही पनि क्या, उहाँ आफैले भनेको छ, म आफैलाई चाहिँ त्यस्तो नराम्रो कार्य गऱ्यो भने पुरै होइन चाहिँ नि सार्वजनिक स्थलमा लगेर होइन मलाई चाहिँ जुत्ताकोमा लाएर यहाँबाट चाहिँ नि खेदाउने होइन भन्ने उहाँले भन्नुहुन्छ र कानुनको हातमा लगाइदिने या भनिसकेपछि हाम्रो चाहिँ यो विथितिहरूबाट, भ्रष्टाचारबाट होइन, बलात्कारबाट संस्कार असंस्कारीहरूलाई चाहिँ अत्यन्तै कडा कारवाही हुन्छ जो कोहीलाई। र संसदीय पार्टीमा पद ठुलो रहँदैन।
भनेपछि अहिले अब नाम लिउँ न है, के हुन्छ लिँदाखेरि?
हजुर, केही हुँदैन।
जस्तो हाम्रो राजेन्द्र खिम्दुङ होइन, राजेश खिम्दुङ, उहाँ त केन्द्रीय सदस्य हो नि त।
हजुर हजुर, केन्द्रीय सदस्य
अब पार्टीले उहाँलाई कारवाही गरेको हो।
उहाँ हाम्रो केन्द्रीय सदस्य पनि हो र प्रदेश 1 को संवादको समिति हामी हौँ होइन, हामी संयोजक पनि हौँ होइन,
हजुर। ए, उहाँ संयोजक पनि हुनुहुन्थ्यो है?
हामी संयोजक हो, उहाँ र म संयोजक पनि हो, उहाँ र म संयोजक पनि हो।
ए, उहाँ त र तपाईँ। हजुर।
र हामी संयोजक रहेर हामीले हाम्रो चाहिँ नि संवादका टोलीहरू पनि ठुलो छ होइन।
हजुर।
र अब उहाँले जुन प्रकारले अब गर्नुभएको छ यसलाई चाहिँ अब आफैले पनि महसुस गर्ने, दुःखमन नगर्ने, भएका आरोपलाई उहाँले लड्ने डट्ने त सरसल्लाह त हाम्रो छँदैछ नि होइन, कुरा त्यसो हो।
हजुर।
र अब जुन आरोप छ त्यो आरोपलाई चाहिँ उहाँले चिरफार गर्नैपर्छ, अन्यथा फेरि आउने दिनहरूमा चाहिँ नि फेरि यसलाई फेरि विथितिको रूपमा होइन, फेरि अब कसको चाहिँ गल्ती छ त होइन। यदि अब उहाँको गल्ती छ भने, महिलाको गल्ती छ भने महिलाले कानुनको सजाय भोग्नुपर्छ, पुरुषले गरेको छ भने पुरुषले भोग्नुपर्छ, होइन भने यो समाजमा दुर्गन्धित हुन्छ नि त।
दुर्गन्धी।
त्यसो भएकोले गर्दाखेरि संसदीय पार्टीले उहाँलाई सत्य तथ्य र चिरफारको लागि उहाँलाई चाहिँ फिल्डमा छोडिदियो र हाम्रो साथ, समर्थन, सहयोग, सल्लाह छँदैछ र कुनै पनि पार्टीको हस्तक्षेप नभइकन उहाँ चाहिँ खुल्ला एउटा चाहिँ नि नागरिकको हिसाबले चाहिँ नि सरकारले चाहिँ कानुनले चाहिँ उसलाई चाहिँ नि चाहिँ के हो त होइन अनुसन्धानमा ल्याइनुपर्छ भन्ने त हाम्रो पार्टीको त त्यो त सिद्धान्तमै छ, विधानमै छ होइन।
ए।
हामी चाहिँ त्यो कुराहरू गर्छौँ।
हस्, समयको लागि धेरै धन्यवाद।
धन्यवाद, thank you so much.
हस् हस्।
हस्।